प्रधानमन्त्री र अन्य कमरेडहरूले सम्बोधन गर्नुभएकै थियो होला भन्ने मलाई लाग्छ।
पार्टी कार्यालय सभापति
तैपनि यहाँ कमरेडहरूले जे विषय उठाउनु र युद्ध पश्चात हामीले
कार्यालयमा हुनुहुन्छ।
पार्टी कार्यालयमा हो, पार्टी कार्यालयमा।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न हामी सफल भएका छौँ।
फेरि भवन हो।
हामीले सामन्तवादको विरुद्ध एउटा जनवादी क्रान्ति, जसलाई हिजैदेखि हामीले भन्ने गर्थ्यौँ, नयाँ जनवादी क्रान्ति, नौलो जनवादी क्रान्तिको रूपमा हामी सबै वामपन्थीहरूले त्यो रूपमा परिभाषित गर्ने गर्थ्यौँ।
जाने कि जाने।
त्यो मूलभूत रूपमा सम्पन्न भएको छ। अझ पनि सामन्तवादका अवशेषहरू छन्, त्यो सांस्कृतिक रूपमा, अरू आर्थिक रूपमा र अन्य वैचारिक रूपमा पनि अझ त्यसका अवशेषहरू छन्। र राजनीतिक रूपले हामीले एउटा नयाँ क्रान्ति नयाँ ढङ्गले हामीले सम्पन्न गरेका छौँ। यो पूर्ण त छैन, तर मूलभूत रूपमा यसलाई चाहिँ हामीले सम्पन्न गरेका छौँ र हामी राजनीतिक रूपबाट एउटा नयाँ चरणमा, क्रान्तिको एउटा नयाँ चरणमा हामीले प्रवेश गरेका छौँ। त्यसलाई हामीले समाजवादी क्रान्ति भन्छौँ। हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ र हाम्रो पार्टीले अबको हाम्रो पार्टीको रणनीति, हाम्रो अधिकतम कार्यक्रम भनेको समाजवाद हो र अहिले तत्काल हामीले समाजवादको आधार निर्माण गर्ने हो। सम्पूर्ण पार्टीले समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने भनेर हामीले हाम्रो राजनीतिक कार्यभार त्यो ढङ्गले हामीले निश्चित गरेका छौँ। र अहिले नेकपाको नेतृत्वमा सरकार पनि छ, झन्डै 2/3 सरकार छ। अहिले यो पछिल्लो राष्ट्रिय सभाको जुन परिणाम आएको छ, त्यो परिणामबाट अहिले 2/3 हाम्रो सरकार पनि छ। जनताले समाजवादी क्रान्तिको नेतृत्व गर्ने, समाजवादको आधार निर्माण गर्ने जिम्मेवारी, नेतृत्वको जिम्मेवारी पनि हाम्रो पार्टीले दिएको छ। यो पनि अब तपाईँ हामी सबैलाई थाहा छ। र अहिले हामी समाजवादको आधार निर्माण गर्ने, त्यो क्रान्तिको तयारी गर्ने काममा अहिले लागिरहेका छौँ। र हामीले समाजवाद क्रान्ति कसरी गर्ने, समाजवादका आधार कसरी निर्माण गर्ने, त्यो सम्बन्धी अहिलेको ठोस हाम्रो कार्यनीति, ठोस हाम्रो नीति कार्यक्रमहरू के हुने भने त्यसलाई हामीले राजनीतिक रूपबाट भन्दाखेरि त्यसलाई जनताको जनवाद भनेका छौँ। जनताको जनवाद यो नीतिद्वारा, यो कार्यनीतिद्वारा, यो विशिष्ट कार्यक्रमद्वारा हामीले समाजवादको आधार निर्माण गर्छौँ। र समाजवादको मार्गमा अहिले कुन मुख्य बाधक छ? हिजो हामीले जनवादी क्रान्तिको मार्गमा को मुख्य बाधक छ त, को मुख्य शत्रु हो जनताको भन्ने सवालमा हामीले सामन्त जमिनदारहरू मुख्य शत्रु हुन्। त्यो नै जनवादी क्रान्तिको मार्गमा जनवादको आधार निर्माण गर्ने, एउटा जनवादी लोकतान्त्रिक एउटा राज्य व्यवस्था स्थापित गर्ने कुरामा त्यो मुख्य बाधक छ भनेर हामीले भन्थ्यौँ। भने अहिले त्यो बाधक अथवा त्यो मुख्य शत्रु परिवर्तन भएको छ। अहिले समाजवादी क्रान्तिको मार्गमा मुख्य दुश्मन भनेको त्यो प्रतिगामी वर्ग भनेको त्यो दलाल पुँजीपति हो, त्यो नोकरशाह पुँजीपति हो। त्यो समाजवादी क्रान्तिको मार्गमा हाम्रो देशको चाहिँ समाजवादी अर्थतन्त्रको विकासमा यो पुँजीपति जसको चरित्र चाहिँ प्रतिगामी हुन्छ, त्यसले आर्थिक विकास गर्न दिँदैन, त्यसले चाहिँ समाजवादको अर्थतन्त्र विकास गर्न दिँदैन। त्यस कारणले त्यो मुख्य बाधक हो। त्यस कारण हामीले समाजवादको आधार निर्माण गर्ने, समाजवादी अर्थतन्त्रतिर यो देशलाई लैजाने भनेको त्यो बाधालाई हटाउन जरुरी छ। त्यो प्रतिगामी वर्गलाई हामीले चाहिँ हाम्रो मार्गबाट हटाउन जरुरी छ। त्यसैले त्यो कुन रूपमा व्यक्त हुन्छ हाम्रो समाजमा भन्दाखेरि त्यो वर्ग, त्यो प्रतिगामी वर्ग चाहिँ नोकरशाह पुँजीपतिको रूपमा त्यो राज्य सत्ताका अङ्गहरूमा छ, त्यो राजनीतिक दलको नेताको रूपमा कार्यकर्ताको रूपमा त्यो हुन्छ, त्यो जनप्रतिनिधिको रूपमा हुनसक्छ, त्यो तस्कर हुनसक्छ, त्यो जाली फटा चाहिँ भूमाफियाहरू हुन सक्छन्, ती चाहिँ चेलीबेटी बेचबिखन गर्ने ती अपराधी हुन सक्छन्। त्यो वर्ग त्यो रूपमा छ अहिले। त्यो राजस्व छल्ने चाहिँ कालो बजारी गर्ने त्यस्ता पात्रहरू हुन्छन्। त्यो हो प्रतिगामी चाहिँ वर्ग, त्यो दलाल वा नोकरशाही पुँजीपति भनेर जो हामी भन्छौँ, त्यो नै हाम्रो अर्थतन्त्र, त्यो घुसिया, त्यो करप्ट भ्रष्टाचारी जो हामी भन्छौँ, त्यो चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो विकासको निम्ति चाहिँ मुख्य बाधक हो, शत्रु हो चाहिँ। त्यस कारण त्यसलाई परास्त नगरिकन, त्यसलाई हामीले चाहिँ नजितिकन, त्यसलाई हाम्रो मार्गबाट नहटाइकन हामीले समाजवादी क्रान्ति अथवा समाजवादको आधार निर्माण गर्न सक्दैनौँ। अहिले एउटा विशिष्ट स्थिति के छ भन्दाखेरि अहिले हामी सत्तामा छौँ, अहिले हामी सरकारमा छौँ, त्यस कारणले हामीलाई एउटा अनुकूल स्थिति छ। हिजो हामीले जनवादी क्रान्ति गर्दाखेरि हामी सत्तामा सरकारमा थिएनौँ, हामी सडकमा थियौँ। हामी सडकबाट नयाँ ढङ्गले हामीले यो क्रान्तिलाई सम्पन्न गऱ्यौँ भने आज त्यो स्थिति छैन। हामी सरकारमा छौँ, जनताले हामीलाई त्यो जनमत दिएको छ, त्यो जनादेश दिएको छ र सरकार र सत्तामा रहेर चाहिँ समाजवादी क्रान्ति र समाजवादको आधार निर्माण गर भनेर चाहिँ। त्यस कारण हामीले यसलाई वैधानिक तरिकाले शान्तिपूर्ण ढङ्गले हामीले समाजवादको आधार निर्माण गर्न सकिन्छ। त्यो एउटा अनुकूल स्थिति अहिले हामीलाई छ। त्यस कारणले यो एमसिसीकै कुरा हो चाहिँ, एमसिसीबाट जो हामीलाई चाहिँ 50 करोड डलर आउँदैछ, त्यो पुँजीको चरित्र के छ भन्ने कुराहरू चाहिँ, किन साम्राज्यवाद भनेको एकाधिकारी पुँजीपति हो चाहिँ, त्यो वित्तीय एकाधिकारी पुँजीपति हो चाहिँ, त्यसले संसारमा चाहिँ शासन गरिरहेको छ, शोषण गरिरहेको छ। र अहिले विश्व क्रान्तिको दृष्टिकोणले पनि यो वित्तीय एकाधिकार पुँजीपति ठुला ठुला चाहिँ साहुहरू जसले चाहिँ लोन दिन्छन्, अनुदान दिन्छ र त्यहाँबाट चाहिँ काम नगरिकन, श्रम नगरिकन चाहिँ उनीहरूले चाहिँ सम्पत्ति आर्जन गर्छन्। तस्करहरू त्यही हो चाहिँ, तस्कर भनेको त्यसले राजस्व तिर्दैन चाहिँ, त्यो छली गर्छ चाहिँ। त्यस कारणले चाहिँ त्यो वर्गको हातमा चाहिँ सत्ता छ। तिनीहरू अहिले विश्वको अन्तर्राष्ट्रिय कोणबाट हामीले हेर्दाखेरि, त्यस कारणले विश्वको समाजवादी क्रान्ति आन्दोलनहरू अथवा चाहिँ जनवादी राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ लाई सफल पार्ने को निम्ति चाहिँ त्यो एकाधिकार पुँजीपति जसको चरित्र प्रतिगामी हुन्छ, निरङ्कुश हुन्छ, अलोकतान्त्रिक हुन्छ, त्यसको विरुद्ध विश्वभरिमा चाहिँ एउटा वर्ग सङ्घर्ष आन्दोलनहरू चलिरहेको छ। र अहिले हाम्रो नेपालमा पनि अहिले हामीले सरकार गठन गरेदेखि यता अथवा यो गणतन्त्र स्थापना गरेदेखि यता नयाँ ढङ्गले वर्ग सङ्घर्षहरू चलिरहेको छ। तपाईँले हेर्नुभयो यो बिचमा भनेपछि यहाँ नयाँ दुश्मनहरू, नयाँ शत्रुहरू, नयाँ बाधाको विरुद्ध चाहिँ सङ्घर्ष चलिरहेको छ। त्यो विभिन्न घटनाक्रमहरूमा देखिरहेको छ। त्यस कारणले समाजवादको आधार निर्माण गर्नको निम्ति सरकारले जुन योजना कार्यक्रमहरू लिएर आएको छ चाहिँ मुख्यतः चाहिँ हामीले राष्ट्रिय पुँजीको यहाँ सञ्चय गर्ने, राष्ट्रिय पुँजीको चाहिँ वृद्धि गर्ने चाहिँ, राष्ट्रिय पुँजीको विस्तार गरेर वृद्धि गरेर चाहिँ हामीले यहाँ औद्योगिकरण गरेर, यहाँ हामीले कृषिको व्यवसायीकरण गरेर चाहिँ मात्रै हामीले यहाँ समाजवादको निम्ति चाहिँ त्यस्तो वस्तुगत आधार हामी निर्माण गर्न सकिन्छ। त्यस कारणले बढीभन्दा बढी हैन यहाँ औद्योगिकरणको निम्ति, यहाँ पूर्वाधार निर्माण गर्नको निम्ति र छोटो समयमा हामीले समाजवादको आधार निर्माण गर्ने एउटा योजना राज्यले बनाएको छ। हामीले जुन घोषणापत्र, चुनावी घोषणापत्र हामीले जारी गरेका थियौँ, जसको आधारमा जनताले त्यसलाई अनुमोदन गरे हो, नेकपाको घोषणापत्रद्वारा नेपालमा राष्ट्रिय पुँजीको विस्तार हुन सक्छ, नेपालमा औद्योगिकरण हुन्छ, यहाँको कृषिको व्यवसायीकरण हुन्छ, यसको आधुनिकीकरण हुन्छ र नेपालले छिटै नै प्रगति गर्छ, यो समृद्ध हुन्छ र यहाँ समाजवाद ती क्रान्ति सम्पन्न गर्न सक्छ यो पार्टीले, यसको कार्यक्रमले, यसको नीतिले भनेर हामीले जनताले त्यो अनुमोदन गर्यो र अहिले त्यो नेतृत्व समाजवादको आधार निर्माण गर्ने।
जिम्मेवारी हाम्रो काँधमा छ र अहिले यही जिम्मेवारी लिएर हामी अगाडि बढिरहेका छौँ। त कमरेडहरू, अब अहिलेको केन्द्रीय समितिमा यिनै विषयहरूमा चाहिँ छलफल भएको थियो। सायद यहाँको प्रदेशको प्रशिक्षणको कुराहरूमा यी विषयहरू त्यहाँ उठेका होलान् भन्ने मलाई लाग्छ। किन हामीले हाम्रो पार्टीले, हाम्रो पार्टी नेतृत्वले चाहिँ साँच्चै समाजवादी क्रान्तिको नेतृत्व गरिरहेको छ कि त्यो विचलन भइरहेको छ भन्ने एउटा गम्भीर रूपमा प्रश्न उठेको थियो। हाम्रो पार्टीको वर्ग चरित्र अझ चाहिँ सुदृढ हुँदै गइरहेको छ या त्यसमा चाहिँ एउटा स्खलन हुँदै गइरहेको छ। त्यसमा पार्टी नेतृत्वको कार्यशैली, तिनीहरूको चरित्रको बारेमा पनि चाहिँ पार्टीमा चाहिँ गम्भीर रूपमा अहिले चाहिँ छलफल भएको थियो। गुटबन्दीको बारेमा, किन समाजवादी क्रान्ति भनेको गुटले गर्दैन, कहीँ पनि दुनियाँमा चाहिँ जो क्रान्ति भएका छन् गुटहरूले गरेका छैनन्, गुटहरूले गर्न सक्दैन। तपाईँ रुसको क्रान्ति, चीनको क्रान्ति अथवा युरोपमा जो क्रान्तिहरू भए, जनवादी क्रान्तिहरू, त्यो पार्टीले गरेको थियो, पार्टीले गरेका हुन् र पार्टीले मात्रै क्रान्ति सम्पन्न गर्न सक्छ, पार्टीले मात्रै क्रान्तिको नेतृत्व गर्न सक्छ, गुटले गर्न सक्दैन। त्यसैले एउटा गम्भीर बहस अहिलेको केन्द्रीय समितिमा हाम्रो पार्टीमा गुटबन्दी चाहिँ विस्तार भयो। गुटबन्दीको कारणले गर्दाखेरि पनि 2 वर्ष हुँदा पनि करिब 2 वर्ष पुग्नु लाग्यो, अब जेठमा चाहिँ 2 वर्ष हुन्छ हामीले पार्टी एकताको प्रक्रिया सुरु गरेको। तर यो 3 महिनामा हामीले पार्टी एकता सम्पन्न गर्ने भन्ने निर्णय थियो, तर यस्ता 3 महिना त कति गए गए थिए। हामीले किन चाहिँ पार्टी एकतालाई पूर्ण गर्न सकेनौँ भन्ने सन्दर्भमा पनि एउटा गम्भीर समीक्षा चाहिँ त्यहाँ भएको थियो र चाहिँ त्यसको एउटा कारणमा भनेको गुटबन्दी, गुटहरूलाई हाबी बनाउने कमिटीमा कमिटी निर्माण गर्दाखेरि चाहिँ आफ्नो गुटको मान्छेलाई मात्रै त्यहाँ राख्ने, यसरी चाहिँ पार्टी निर्माण गर्न खोज्ने भने त्यसरी पार्टी निर्माण हुँदैन। पार्टी निर्माण पार्टीभित्रका सबै प्रवृत्तिहरू, सबै पक्षहरूलाई समेटेर त्यसको एउटा एकत्व हो चाहिँ, एउटा एकीकृत रूप हो पार्टी भनेको चाहिँ। सबै प्रवृत्तिहरूको, सबै पक्षहरूको, सबै पिँढीहरूको चाहिँ माओले भने नि 1/3 3 in 1 भनेर चाहिँ नयाँ मध्यका अथवा पुराना सबै पिँढीहरूको संयोजन हुनुपर्छ पार्टी कमिटी फर्मेसन गर्दाखेरि चाहिँ। त्यसो गर्न सकिएन र चाहिँ नयाँ मात्रै अथवा पुराना मात्रै भन्यो भने त्यसले सबैलाई समेट्न सक्दैन र त्यो एउटा चाहिँ पार्टी बन्दैन, एउटा गुट बन्छ र गुटले क्रान्ति गर्दैन, गर्न सक्दैन चाहिँ। त्यस कारण एउटा गम्भीर बहस अहिले यहाँ हाम्रो केन्द्रीय समितिमा चलेको छ र गुटहरूको अन्त्य हुनुपर्छ र यो गुटबन्दी यो माथिबाट भइरहेछ, माथिका नेताहरूले गरिरहेछन् भन्ने कुरा एउटा गम्भीर रूपमा उठेको थियो। अर्को, अहिले हामीले समाजवादी क्रान्ति गर्नको निम्ति कस्तो किसिमको पार्टी, कस्तो किसिमको नेतृत्व बनाउने, हामीले पार्टी कमिटीको चाहिँ फर्मेसनहरू कस्तो हुने, के त्यहाँ पुरुष सदस्यहरू मात्रै भएको पार्टी कमिटी बनाएर चाहिँ हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छौँ त भन्ने क्वेसन पनि जबरजस्त रूपमा उठेको थियो। यसमा महिला कमरेडहरूले विशेष गरेर यो विषयलाई उठाउनु भएको र पार्टी कमिटीहरूमा, पार्टी नेतृत्वमा चाहिँ महिलाहरूको एउटा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ।
तपाईँ यता बस्नु, यहाँ मेरो खिच्ने मान्छे बस्नु पऱ्यो कि।
हामीले त्यस्तो किसिमको पार्टी बनाउनु पर्यो जहाँ महिलाहरू पनि।
ठाउँ हुनु पऱ्यो नि त।